कति थिए सपना मेरा बालापनमै टुट्यो, जति थिए खुसीहरू भाग्यले नै लुट्यो, भाग्यले नै लुट्यो। आमा बाबा मरि गए मन बुझाउ कसरी, कोही छैनन् दुःख बुझ्ने म टुहुरी छोरी, म टुहुरी छोरी, म टुहुरी छोरी, म टुहुरी छोरी। किनार भेट्न नपाउने त्यो घर छेउको खोला, सुख भेट्न नपाउने यो मै छोरीको चोला। बाहिर बाहिर हाँसे पनि मनमा चैन छैन, बिन्ती गर्छु आमा बाबा फर्काइदेऊ ए दैव। खुसीहरू फुल्नै लाग्दा आउँछ आँधी बेरी, कोही छैनन् दुःख बुझ्ने म टुहुरी छोरी, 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 म टुहुरी छोरी।
नेपाली कथानक टेलिसिरियल टुहुरी छोरी मैनाको जीवनमा आधारित एउटा वास्तविक कथा हो। पाँचथरको कुरुम्बामा जन्मेपछि बाध्यतावश आफ्नो बाल्यकाल उमेरदेखि नै झापा जिल्लाको केर्खा गाउँ मावला घर बसी पढेकी हुर्केकी मैना। मैनाले बाल्यकालमै बुवा र आमा गुमाएपछि मामा माइजूको सहारामा कष्टकर जिन्दगी बिताउनु पर्यो। विभिन्न उतार चढावसँगै कहिले हाँसो, कहिले रोदन, कहिले सुख, कहिले दुःख, कहिले उकाली, कहिले ओह्राली गर्दै जीवनयापन गर्नु नै एउटा बाध्यता बन्यो मैनाको। हो, यही परिवेशबाट टेलिसिरियल टुहुरी छोरीको कथा यसरी सुरु हुन्छ।
के हो यो? तँलाई कोही नभए कि काम चोर, बिहान उठेर काम गरी होला भनेको त सुतेर बसिरहेको छ यति बेलासम्म। तँलाई लाज लाग्दैन? घामले घरको दूरी काटेर कहाँ पुगिसक्यो होला, तँ चाहिँ अहिलेसम्म सुतेर बस्ने? के किन काम गरेको जस्तो एकछिन ढिलो उठ्छ यो त।
माइजू, तपाईँहरू सुत्नु भएपछि पुरै घर लिप्ने पोत्ने गरिरहेको थिएँ म। फेरि भान्सा चुलो पनि गर्नै पर्यो। सबै काम मिलाएर सक्दा रातिको 11-12 बजिसकेको थियो। हिजो अलि ढिलो सुतेकाले आज मेरो निन्द्रा चाँडो खुलेन छ माइजू। फेरि मैले के के नै गरेको जस्तै मलाई भूत ल्याएर यहाँ पछार्नु पर्ने मैले के नै गरेको थिएँ र माइजू? दिनभरिको नि काम, रातभरिको नि कामले मलाई थकै लागेछ। फेरि मलाई पनि थकै लागिहाल्छ नि माइजू। थकै नलाग्नलाई फलामको जिउ कहाँ हो र मेरो? थकै लाग्यो त यसमा मेरो के दोष भन्नुहोस् त?
ओहो हो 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 हो, हुँदा हुँदै मलाई लेक्चर दिने भइछ नि त। जिउमा के बोसो लाग्यो माइजूलाई तठानाम भन्ने भएछ होइन? भनेको सुनेको थिएँ पोथी बासे ठिक हुन्न रे भनेर, आज आएर तैँले मलाई मुख छाडिस्।
भएको कुरा भन्दा के मुख छाड्ने हो र? यो त बोल्नेको पिठो पनि बिक्ने, नबोल्नेको चामल नै नबिक्ने जस्तो भएन।
घरबाट हेला मलाई परबाट हेला,
होइन, यति ठुल्ठुलो कुरा गर्ने खालको त थिएनस् त। कसले हावा भरे हँ तँलाई, कसले? आज त बाटोमा गुड्ने टिपर भन्दा बेसी मुख चलिरहेछ त तेरो।
सधैँ कति खपेर बस्नु म, भन्नुहोस् न कति खपेर बस्नु?
ल यति खप पुग्यो कि अझ खप्छेस्? यसरी मुख चलाउनु सट्टा हात चलाए भाँडा माझिसक्थ्यो।
तपाईँ जहिले मलाई आएर यस्तै गर्नुहुन्छ म कसरी हात चलाउनु? फेरि तपाईँको उत्तर नै दिएन भने अर्को झापड खानै पर्छ। अनि म के गरौँ के भन्नु त?
यही गर म।
हे भगवान्, मेरो जस्तो हालत त कसैको पनि नपरोस्। यदि परिहाल्यो भने पनि बिचराहरूको काल छिटो आए हुन्थ्यो। कति सहनु माइजूको यो वचन, कति सहनु। खानाभन्दा बढी त माइजूको वचनै खानुपर्छ। नोकर जसरी राखेको छ त्यही पनि पेटभरि खानु पाएको छैन। भनेको सुनेको थिएँ भगवान हुन्छ रे अन्यायको विषयमा बोल्न। खै त भगवान, खै कहाँ छ?
मै छु त, किन डराकी? नडराउनु, मै हुँदाहुँदै।
डराउनु पर्यो नि त यार, तिमी आफै भन न।
डर पनि लाग्छ, डराउनु नि पर्छ, डराएको पनि छु। तर तिमी चाहिँ भन न, किन पहिला डराएको?
किन हुनु नि यार, म यो देशको अवस्था देखेर डराएको, अरू केही भएर होइन।
होइन, तिमी यो देशको राजनीतिक कार्यकर्ता त होइन, तैपनि यो देशको राजनीति देखेर तिमी डराउनु पर्यो चाहिँ किन भन त?
तिमीलाई मात्रै के भन्नु खै, हुन त हो हामी यो देशको जनताहरू पुरा भेडा भएर नै हो अब यो देशको हालत यस्तो भएको। देशका युवा पिँढी जति सबै कोही जापान, अमेरिका, अस्ट्रेलिया भन्दै विदेशतिर, अब एउटा खुट्टो खाटमा अर्को खुट्टो घाटमा भएका पिण्ड खाने बेला भएका पितृ बुढा जति मजाले सिट ओगटेर सत्तामा बसेका छन्। लछारपाटो लाउने केही होइन।
हुन त हो, मैले त यो विषयमा सोचेकै थिइनँ त यार। तिमीले यति भन्नाले आज मेरो आँखा अलिकति खुल्यो।
के रे तिम्रो आँखा खोल्यो रे? तिम्रो आँखा खोलेर चाहिँ के भयो, के हुन्छ र? हेर केटा, खासमा आँखा खोलिनु पर्ने त ती पद भ्रष्ट पितृ भएका बुढा नेताहरूको हो, जसले सिट मात्रै ओगटेर बसेका छन्। ती भ्रष्टाचारीको हो, ती दलालको हो, ती शोषकहरूको हो, ती निर्मला पन्त जस्ता नारीहरूको बलात्कार गर्ने बलात्कारीको आँखा खोलिनु पर्ने त। जब तिनीहरूको त आँखा खोलिएको छैन भने तिम्रो आँखा खोलेर के हुन्छ भन त?
हो नि, तिम्रो कुराले मेरो आँखा रसायो, तर के गर्नु यार, धनीमानीले त जे गरे नि हुन्छ। कानुन लाग्ने भनेकै हामी जस्तै सोझा सिधा निमुखा जनतालाई त हो। खोइ यार, कसको गल्ती भन्ने? देशमा रहेका ठुला सत्तामा रहेका नेताहरू नै चोर, भ्रष्टाचारी, दलाली, बलात्कारी छन्।
हो, तिमीले पनि सही कुरा भन्यौ यार। आखिरी यो देशका जनताहरू सबै भेडा नभएका भए त ठिक हुन्थ्यो, तर के गर्नु, एक सिसी रक्सी र दुई चोक्टा मासुमा बिकिहाल्छन्। आखिरमा चुनाव जित्ने भनेकै जोसँग पैसा छ त्यसैले हो। फेरि नेपाली जनताहरू जसले पैसा दिन्छ उसैको पछि लागिदिन्छन्।
अनि नलागेर के गर्नु त? हुन त देशको हालत पनि यस्तै छ, तिमी आफै भन न। जे काम गर्न खोज्दा नि कामै हुन्न, फेरि होस् पनि कसरी? नेपालमा भएका भनेकै 40 कटेका मात्रै हो। अरू भर्खरका युवाहरू अर्को देशमा पसिना बगाउँदैमा ठिक्क छ। आफ्नै देशमा केही गर्छु भन्दा लोन पनि दिँदैन, विदेश जान्छु भन्दा फ्याट्ट लोन दिन्छ। होइन, त्यो विदेश भन्ने ठाउँमा चाहिँ पैसाको रुखै रहेछ कि क्या हो?
हो, तिमीले एकदम ठिक भन्यौ। खाने लाउने घुम्ने रम्ने रमाउने भनेको त अहिलेको युवा पिँढी हो। युवा पिँढीहरू पनि के गर्नु, 12 पास गर्ने बित्तिकै विदेशतिर पलायन हुन्छन्। यो देशमा रहने भनेको त ती बुढाबुढी मात्रै हो। ती बुढा बाबुआमा पनि मऱ्यो भने पनि लास उठाउने कोही हुँदैनन्। बिचरा हाम्रो देश, बिचरा ती बुढा आमा।
हो यार हो, जति कुरा गरे पनि सकिँदैन। हामीले भन्दा पनि राजनीतिज्ञहरूले बुझ्नु जरुरी छ यो कुरा।
त्यही त, यो हामी दुईजनाको मात्रै कुरा कहाँ हो र केटा, यो त सिङ्गो नेपालीकै आवाज हो।
हो यार, कुरो र कुरो जति लम्ब्यायो नि उयो हो, आफ्नो पिरव्यथा आफैसँग छ। भोक लाग्यो जाउँ बजारतिर केही खान।
तँले म
के हो ए महारानी, खाजा अहिलेसम्म तयार भएन भने? यहाँ पार्टीका नेताले कुर्सी तानातान गरे जस्तै आन्द्रा यहाँ तानिसक्यो मुसाले। मेलम्चीको पानी ल्यायो भन्दा चर्को गर्यो त खाजा ल्याउनलाई। मैले मान्छे नकुट्या धेरै भएको छ है, होस गर।
भो भो, धेरै नाटक नगर्नुहोस्। जसले चाहिँ एकछिनको भाँच्न जान्नु भएको छैन उसैको ठुलो स्वर।
तिमीलाई थाहा छैन, जसले बढी बोल्छ उसैको ठुलो स्वर हुन्छ। यो लक्षण भनेको नेता बन्ने हो, नेता। तिम्रो बुढो एक दिन नेता बन्नेछ, नेता।
मर्ने बेला हरियो काँक्रो भने यही हो। वृद्ध भत्ता खाने बेलामा के को नेता?
ए अहिलेका नेता कतिका छन् त? 70 वर्ष ननागेका कुन चाहिँ नेता छन् मलाई देखाउ त, जान्ने हुँदै रहेछ। मेरो उमेर खुब वृद्ध भत्ता आउने भएको रे। विचार गर, यो शरीरमा चाहिँ बुढो देखिया हो, मन चाहिँ मेरो बुढो भएको छैन।
लु बुढो नभएर के भो र? जति सन्तान भए पनि आखिर दुई बुढाबुढी मात्रै हुने रहेछ। 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधामाथि भनेको यही नै रहेछ। बल्ल बुझ्दैछु।
तिमीले ठिक भन्यौ भन्न त, तर छोराछोरी सहर गएका उतै बस्न लागि त होइन नि, कामैले गएका हुन्। अनि सुन त,
सुनि त राछोरी, यो दुईटा कान बनेकै हजुरको कुरा सुन्नलाई हो जस्तो लाग्छ मलाई। अरूको कुरा सुन्नलाई यहाँ को चाहिँ छ र?
हिजो कान्छो छोराले फोन गरेको थियो काठमाडौँबाट।
हो र हजुर, अनि के भन्यो त भन्नुहोस् न।
भन्दैछु त, तिमी आफै बोल्छौ, मलाई भन्नै नदिकन, अनि कसरी भन्नु?
हस् हजुर, अब म बोल्दिनँ। अरू के के भन्यो त छोराले?
के भन्नु नि, तिम्रो छोरो कान्छो भोलि घर आउँछ अरे।
ओ my God, हो र हजुर? आज बिहान बिहानै खुसीको कुरा सुनाउनु भयो। Thank you मेरो बुढा।
बाबा धेरै अङ्ग्रेजी नछाड, फेरि मैले मान्छे नकुट्या धेरै भएको छ नि, बुझ्यौ?
बुझेँ हजुर, बुझेँ। हजुर यहाँ बस्दै गर्नुहोस्, गएँ म कोठाहरू सफा गर्न।
ल ल जाऊ, कान्छो छोरो आउँछ, कोठा चिटिक्क पार, झोक्की छ फेरि, त्यो कराउँछ नि फेरि।
हस् हजुर हस्।
ओ महारानी, अनि यो जुठो भाँडा चाहिँ कसले लान्छ नि?
ए छोरा आउने खुसीमा मैले त भुसुक्कै बिर्सेछु, म लग्छु नि हजुर।
ल ल लैजाऊ, म गाउँतिर पुगेर आउँछु।
ए भाइहरू, के तिमीहरू यहाँका लोकल हौ?
लोकल होइनौ, बैलर हौ, बैलर। कुरा गर्छ यार, गफ गरे जस्तो।
त्यही त, काहीँ मान्छे पनि लोकल र ब्रोइलर हुन्छ र भने यो त सरासरी हामीलाई हेपे जस्तो भएन र।
तिमीले ठिक भन्यौ यार, हामी दुब्लो त छौँ तर यस्तो विधि पनि दुब्लो छैनौ क्या, मान्छेलाई नि ककरी का देख्ने।
त्यही त, देख्दाखेरि त सधैँ नै देख्छु, तिम्रो आँखामा मोतीबिन्दु लागेको छ के हो? हँ, यसो हेर्दा आँखा त ठिकै छ, त्यही पनि तिमीले हामीलाई नाटक देखाएको चटक? हँ,
कहाँ नाटक र चटक हुनु, फेरि बेला न कुबेला के देखाउनु, बिहान बिहानै केही पनि देखाएको छैन क्या।
घाम डुब्न लागिसक्यो बिहानै बिहानै रे। अनि तिमीले नाटक चटक नदेखाएको भए हामी दुइटैलाई भाइ कसरी देख्यौँ? हँ?
त्यही त, यहाँ यस्तो सुन्दर स्त्री देख्दा देख्दै भाइदिन्छ यार, कुरा गर्छ गफ गरे जस्तै।
त्यही त, यो त सरासरी हामीलाई हेपेको जस्तो भएन र।
ए तेरी, मैले त तिमीहरू यही गाउँका हौ कि भनेर पो सोधेको त।
ए तिमीहरू यही गाउँको हो भन्नलाई त लोकल पो भनिन्छ, हामीले त केटा लोकल भने त तिन पाने पो भन्थ्यौ त। कुरा गर्छ गफ गरे जस्तै।
ए जेसुकै होस्, खोइ छोड मेरो बाटो।
No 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 no.
ए तिम्रो बाटो हामीले समातेर गोजीमा राखेका छौँ र बाटो छोड्नलाई?
यस, त्यही त भन्या, कसैको बाटोको ठेका ल्या छैन हामीले। बाटोको ठेका लिएर नि कालो सूचीमा पर्नु छैन हामीलाई।
हेत्तेरी, म कहाँ जान भनेर लागेको थिएँ, यस्ता मान्छेहरूसँग भेट भएर बाटै बिर्स्यो, के गर्ने होला? हेत्तेरी, बाटै कोल्टे कोल्टे परेछ।
मान्छे पनि कस्ता कस्ता रे, जस्तो हुनुपर्ने त्यस्तै छौँ। नाक हुनुपर्ने ठाउँमा आँखा छैन, कान हुने ठाउँमा दाँत छैन। कुरा गर्छ गफरे,
त्यही त, सरासरी हामीले त जसमा प्रश्न सोधे हो उस्तै उत्तर दिएका थियौँ त, त्यसमा हाम्रो के दोष? ओइ सरासरी यसले त हामीलाई हेपे जस्तो लाग्यो, ठिक पार्ने कि के त?
कुरा गर्छ गफरे जस्तो। एकदम ठिक हो नि। ओइ केटो, राम धुलाई खान मन छ भने जिउ थाप, होइन भने तस जे जे छ सब झिक निकाल बाहिर।
हेत्तेरी, मलाई केही पनि नगर्नुहोस्, हेर्नुहोस्, बरु म जे जे छ सबै दिन्छु।
दिन्छु मात्र होइन, खुरुक्क दे, झिक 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 झिक। ओइ केटा, कट्टु पनि खोल, खोल्छस् कि तान्ने हो? खै
हेत्तेरी, नै नै नै,
खै खै। बस, अब यति भएपछि आज बेलुकाको छाक मजाले टर यार।
त्यही त, अजिङ्गरको आरा दैवले पुर्याउँछ भनेको यही हो नि।
गुड,
खुब पहिला हामीलाई ब्रोइलर र लोकल भन्दै थियो, अब त त्यो मान्छे हाम्रो गाउँमा पाइला टेक्न पनि आउँदैन होला हो।
ठिक भनिस् तैँले। हामीलाई हेप्ने, टिस हान्ने, यस्तो गर्नलाई त हामी कोल्याप्स हान्ने हो।
यो त सरासरी ठिक हो नि हेर, जाउँ अन्त कतै अर्को मुर्गा फेला परिहाल्छ कि।
ओके, टोली मुभ।
दिदी खाना तयार भयो, आउनु।
ल ल आए। काम गर्दै होली भनेको त कसैले नबोले हतार गरेर खाँदै पो रहेछ। तँलाई अलिकति पनि लाज लागेन, अलिकति पनि डर लागेन?
माइजू, म कहाँ एक्लै खाइरहेको हो त नि? दिदीलाई खाना दिएर मैले खाना खान थालेको थिएँ।
त्यही त बहिनीले ठिक भन्दैछिन् त मामु। बहिनीले भएभरको काम सघाएर त हजुरलाई सजिलो भएको छ नि, फेरि यही बहिनीलाई जिउँदै सर्लक्क निलाउला जस्तो नगर्नु न मामु। आखिर यो सब के का लागि मामु, के का लागि?
अझ तिमी पनि यही कामचोरको पक्षमा बोल्छौ, आफ्नो मम्मीको पक्षमा बोल्न छोडेर।
म कसैको पक्षमा बोलेको होइन, म सत्यको पक्षमा बोलेको हो। यति कुरा याद गर्नु, एक दिन सत्यको जित अवश्य हुनेछ।
भयो दिदी, उहाँलाई केही नभन्नु, यो सबै मेरै गल्ती हो। मैले खाना खाने बेला उहाँलाई बोलाउनु पर्ने थियो।
होइन बहिनी, तिमीले बोलाएकै त थियौ नि। घरमा भई भई कोठाभित्र चुकुल थुनेर बस्ने मामु अनि कान भएर पनि बहिरीको जस्तो एक्टिङ गर्ने, यो सबै तिमीलाई जस नदिनलाई मम्मीले गर्नुभएको एक्टिङ हो। नत्र त्यही कोठामा बस्दा मैले चाहिँ सुन्ने अनि मामुले चाहिँ नसुन्ने हुन्छ त? भन त बहिनी तिमी आफै।
ए हुँदा हुँदा तिमी यो 2 करोडको कामचोर फटाको पछि लाग्यो होइन?
म कसैको पछि लागेको होइन मामु, जुन ठाउँमा असत्य हुन्छ म उतै उतै लाग्छु। बुझ्नुभयो हजुरले?
ल बुझेँ, सबै कुरा बुझेँ। म चोटाबाट तल आउन के ढिला भएको थियो, यो बहिनीले तिमीलाई सबै पढ्न भ्याए होइन त? यो नजरले गर्दा आज मैले तिम्रो गाली खानु पर्यो। तँलाई त तँलाई मैले जानेछु, तँलाई त आज म।
एकछिन,
यसको सपोर्टमा बोल्या जस्तो गरेर आज म यसैलाई यो दौरै दौराले बसाल्छु।
यिनलाई त मैले जानेको छु। बिहान ढिलासम्म सुत्यो, काम धन्दा केही गर्नु छैन, अझ हुँदा हुँदा तिमीसँग मुख मुख लगाइरहेको रहेछन्।
यिनलाई मैले केही नगरी भएन। तैँले त रात दिन पिट्ने कुट्ने अनेक गरिराखेकी छेस् नि, आज त म यिनलाई आफ्नै हातले पिट्छु। खै दाउरो ले।
बुढो भने बुढै हुन्छ कि, यो छोरी बनाउँदाखेरि पो मलाई साथ दिएन नि। मेरो मुटुको टुक्रा, मेरो प्राण प्यारोले त साथ दिइहाल्छ नि, होइन?
हो नि, मेरो फुल जस्तो श्रीमतीलाई तथा नाम भन्ने तिमी भान्जी। मेरो हात चिलाएर यहाँ कतिखेर मान्छे पिटौँ जस्तो भइरहेछ। खोइ बुढी लौरले यिनलाई नठोकी भएन। यिनलाई त
आया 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 लौ न के आया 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 आया
यो के गर्नुभएको मामा? आफ्नो फुल जस्तो श्रीमतीलाई किन यसरी हान्नुभएको?
भान्जी तिमी धेरै नकरौ। मैले धेरै दिनदेखि हेरिरहेको छु यसले तिमीमाथि गरेको अत्याचार। आखिर तिमी पनि मान्छे हौ, तिमीलाई पशु झैँ व्यवहार गर्न मिल्छ यसले? यसलाई त मैले जानेको छु।
त्यही त बाबाले ठिक भन्नुभयो।
आया। तिमीहरूको कुरा त ठिक हुन्छ नि, तिमीहरू तिनजना मिलेर मार मलाई मार।
अझ बढी बोलिराखेकी छेस्। यति राम्रो काम गर्ने भान्जीलाई जस नदिने। अब मैले मेरो आँखा अगाडि तँलाई देख्न नपरोस्। गइहाल खुरुक्क,
तँलाई मैले जानेको छु नि।
गइहाल भनेको सुन्नस्, गइहाल।
मामा, हजुरले यो जे गर्नुभयो ठिक गर्नु भएन कि?
होइन बहिनी, बाबाले जे गर्नुभयो एकदम ठिक गर्नुभयो बहिनी, एकदम ठिक।
छोरीले ठिक भनी, पूजा गर्नुपर्ने भान्जीलाई तथा नाम भनेर पाप बोकाकी छे। सक्छौ भने भान्जी त्यसको तर्फबाट मलाई माफ गरिदेऊ है।
यस्तो कुरा नगर्नु न मामा, मलाई केही त भएको छैन, अलिअलि गाली त खाइहाल्छ नि। अब गाली मात्रै हेरेर नि के गर्नु, तपाईँको दिदीको माया त पाइरहेको छु नि होइन र?
त्यो त हो भान्जी, तर पनि दिनका दिन तिमीले खाएको वचन म आफै सुन्न सक्दिनँ। त्यही भएर आज मैले उसलाई हातै छोडेँ, अलि सुध्रिन्छ कि भनेर।
मेरो कारणले आज माइजूले पिटाइ खानु पर्यो। हे भगवान, मलाई पाप नलागोस्।
तिमीलाई केही हुन्न भान्जी, केही हुन्न, पिर नगर।
हो बहिनी, हामी सधैँ तिम्रो साथमा छौँ। हामी हुँदाहुँदै तिमी कहिले एक्लो फिल नगर है। खै थाल ल्याऊ त, म बाबा र तिमीलाई खाना पस्किन्छु। बाबा आउनु न।
गजब छ। एकछिन यता बसौँ। हेलो, ए यसो स्वच्छ हावा खानालाई निक्लिया बाबु, अनि धेरैमा सम्झियो त, के काम पर्यो त्यस्तो? ए ल ल ल, भइहाल्छ नि मैले गरेपछि, ल है त, टेन्सनै नल्याउ ल। कस्तो साइडमा निक्लिया थिएँ, कुसाइतै पार्दियो नि टिग्रेले। हत तेरिका। बुढी, ए बुढी, एक गिलास चिसो पानी ल्याउने यहाँ खरो भयो।
हजुर हस् हजुर हस्, लिएर आएँ। ल लिनुहोस्। ए हजुर, पानी अरू ल्याउँ कि पुग्यो?
पुग्यो बुढी पुग्यो, अहिले पानीले पेट भर्यो भने भरे खाना रुच्दैन कि।
धन्न रहेछ, हजुरको कुरा सुन्दा नि अचम्म लाग्छ।
अनि छोरी खोइ त?
त्यही भित्र छे। ए छोरी, एकचोटि बाहिर आइ त।
हजुर। हस् मामु हस्।
अब तिम्री आमालाई मैले छोरो मान्छेले बच्चा पायो भनेर खबर सुनाएको किन अचम्म नमान्नु?
हे बाबा, हजुर पनि के के भन्नुहुन्छ के के है मामु?
ल ल, तिमीहरूको आमा छोरीको माया प्रेम ठुलो छ। होइन, मलाई बाहिरै राख्छौ कि भित्र लान्छौ?
जाउँ न त हिँड्नु, म लगिहाल्छु नि बाबालाई।
ए गफै गफमा हामी भुलेछौँ, हजुर पनि थाकेर आउनुभएको होला, ल जाउँ।
ल ल ल।
कति थिए सपना मेरा बालापनमै टुट्यो, जति थिए खुसीहरू भाग्यले नै लुट्यो, भाग्यले नै लुट्यो। आमा बाबा मरि गए मन बुझाउ कसरी, कोही छैनन् दुःख बुझ्ने म टुहुरी छोरी, म टुहुरी छोरी, म टुहुरी छोरी, म टुहुरी छोरी।